दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, देशभित्र कस्तो उथल पुथल भइरहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। ओलीले बोलाए एमाले सचिवालय बैठक, काङ्ग्रेसको निर्देशन, विशेष महाधिवेशनको औचित्य सकियो, चुनावमा बहुमत ल्याउने गरी लागौं। छुट्टा छुट्टै सवारी दुर्घटनामा 9 जनाको मृत्यु। बालेनले ल्याएका केन्द्रीय सदस्यको नामले रासपा पंक्तिमा निराश। नवलपुर प्रहरीद्वारा 60 केजी गाँजा बरामद। पूर्व परराष्ट्र मन्त्री आर्जु राणा भारत प्रस्थान। मदुरोलाई अदालत लगिँदै नार्को टेरोरिज्म अभियोगमा सुनवाई हुने। भीमफेदी मुसो दुर्घटना मृतकमा 6 जनाको मृत्यु, 5 जना घाइते, 5 जनाको शनाखत गरियो। चुनावी तालमेलको विषयमा काङ्ग्रेस, एमाले र नेकपा सहित नजिक। अर निगो पाण्डे पनि लिएनन्, बन्द सूचीबाट नाम फिर्ता। प्रकाश पाठकलाई लिन नेपाल प्रहरीको टोली फिलिपिन्स जाँदै। विशेष महाधिवेशन बारे मध्यमार्गी बाटो खोज्न शेखर कोइरालाले थाले छलफल। काङ्ग्रेस र एमालेकै समानुपातिक सूचीमा त्रुटि, आयोगले गर्यो पत्रचार। प्रतिनिधि सभा निर्वाचन एमालेका शीर्ष नेताहरूको नाम एकल सिफारिस। ठमेलको टर्टल्स क्लबमा युवकमाथि आक्रमण, 7 मुद्दाका अभियुक्त समातिए। विशेष महाधिवेशन हुन दिँदैनौ, कृष्ण प्रसाद सिटौला। प्रचण्ड रुकुम पूर्वबाट चुनाव लड्न सकारात्मक, वीरगञ्जमा निषेधाज्ञा जारी। केपी ओलीको स्थान हद फुकुवा भएपछि यतिबेला एमालेमा खुसी। काम नगरेपछि युएईका लागि नेपाली श्रम काउन्सिल पौडेललाई सरकारले फिर्ता बोलायो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब सुरु गरौँ पहिलो र विशेष खबर। केपी ओलीलाई अनुमति बिना काठमाडौँ छाड्न लगाइएको प्रतिबन्ध फुकुवा गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्थान हद फुकुवा भएको छ। भदौ 23 र 24 गतेको आन्दोलनका घटनाको छानबिन तथा जाँचबुझ आयोगले ओलीलाई अनुमति बिना काठमाडौँ उपत्यका छाड्न र विदेश जान रोक लगाएकोमा अब सो स्थान हद फुकुवा भएको हो। घटनाका बारेमा सोधपुछ लगायत बुझ्ने कार्य सम्पन्न भएकाले ओलीलाई विदेश भ्रमण र उपत्यका छाड्न नपाउने निर्णय अब औचित्यहीन भएको आयोगले जनाएको छ। ओलीले आइतबार बयान दिएका थिए, अब ओली कुनै पनि ठाउँमा जान पाउनेछन्। निर्वाचनमा होमियो एमाले उम्मेद्वारको नाम सिफारिस धमाधम पार गरिरहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले देशभर उम्मेद्वार सिफारिस गर्ने प्रक्रिया तीव्र पारिरहेको छ। पार्टी केन्द्रको निर्देशन अनुसार जिल्ला र निर्वाचन क्षेत्रमा समय कमिटी उम्मेद्वार सिफारिस भएका छन्। सिफारिसहरूको क्रम कतिपय जिल्लाबाट एकल नाम पठाइएको छ भने केही जिल्लाबाट एकभन्दा बढी आकांक्षीको नाम सिफारिस गरिएको छ। केही जिल्लाको सबै इच्छुक उम्मेद्वारहरूको नाम समेत केन्द्रमा पठाइएको छ। एमाले सचिव महेश बस्नेतका अनुसार हालसम्म 24वटा निर्वाचन क्षेत्रबाट एकल नाम सिफारिस भइसकेको छ, जसमा केपी ओली झापा 5, विष्णु पौडेल रूपन्देही 2, शङ्कर पोखरेल दाङ 2, लेखराज भट्ट कैलाली 4, महेश बस्नेत भरतपुर 2, प्रदीप गेवाली गुल्मी 1, ईश्वर पोखरेल काठमाडौँ 5, लीलानाथ श्रेष्ठ सिराहा 3, अजय गुप्ता रौतहट 1, हरि उप्रेती सर्लाही 3, तिलक महत नवलपरासी 2, मिलन गुरुङ गोर्खा 2, बद्री मैनाली नुवाकोट 1, सूर्य ढकाल बाँके 1 र दलबहादुर सुनार बाँके 3, विश्राराम चौधरी कपिलवस्तु 1, सोहाङ नेवाङ इलाम 2, लक्ष्मी महतो कोइरी महोत्तरी 1, ध्रुव शाही सुर्खेत 1, कलाधा देवीकोटा सुर्खेत 2 र गुलाब बम शाह सल्यान र मृणाम फुस्याल काठमाडौँ 2 मा प्रस्ताव, दामोदर भण्डारी बैतडी, गणेश ठान्डु दार्चुलाबाट पनि यिनीहरू उम्मेदवारी भइसकेका छन्। सर्वसहमत चयन भएका एमालेका उम्मेद्वारहरू हुन्। अन्य केही निर्वाचन क्षेत्र र जिल्लाहरूको पनि सर्वसम्मत रूपमा एकल नाम चयन गरिसकेका छन्। केही केही स्थानमा उम्मेदवारी छनौटको प्रक्रिया अझै जारी छ। सबै जिल्ला र निर्वाचन क्षेत्रबाट आएका सिफारिस केन्द्रमा पुगेपछि उम्मेद्वारको अन्तिम टुङ्गो भने पार्टी केन्द्रीय समितिले लगाउने एमाले जनाएको छ।
राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेसले गठबन्धनको पक्षमा हातेमालो गरेको छ। राष्ट्रिय सभा निर्वाचनको मिति नजिकिएसँगै दलहरूसँग समीकरण बनाउन जुटेका छन्। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच तालमेलको प्रयास सुरु भएको छ। यसका लागि काङ्ग्रेसले एमाले र नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टी नेकपासँग संवाद सुरु गरेको छ। एक्ला एक्लै चुनावमा जाँदा जित्न कठिन हुने भएपछि प्रमुख तीन दलका चुनाव गठबन्धनको तयारीमा लागिरहेका छन्। नेपाली काङ्ग्रेसको नेता एवं राष्ट्रिय सभा सदस्य दलका नेता कृष्ण सिटौलाले राष्ट्रिय सभा निर्वाचन तालमेलका लागि एमाले र नेकपासँग संवाद गरेका छन्। सोमबार पत्रकारहरूसँग सम्मेलन गर्दै सिटौलाले राष्ट्रिय सभा तालमेल गर्ने विषयमा आज बस्ने कार्यसम्पादन समितिको बैठकले टुङ्गो लगाउने समेत बताएका छन्। उनले राष्ट्रिय सभा तालमेल भएपछि प्रतिनिधि सभा निर्वाचनमा भने काङ्ग्रेस एक्लै चुनावमा जाने दावी गरेका छन्। उनले भने राष्ट्रिय सभामा तालमेल गरे पनि प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसले कसैसँग पनि तालमेल गर्दैन। अहिलेसम्म एक्लै चुनाव जानुपर्छ भनेर लागिरहेका छौँ। काङ्ग्रेसले एमाले नेकपासँग मधेसी मोर्चासँग पनि तालमेलका लागि छलफल भने गरिरहेको छ। उनले सरकार र निर्वाचन आयोगले सुरक्षा र भयरहित वातावरण निर्वाचन गर्न सक्षम छौँ भनेको सुनाउँदै आफू निर्वाचनमा जान तयार भएको बताएका छन्। वीरगञ्जमा कर्फ्यू आदेश जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले धार्मिक सद्भाव भड्किन नदिन निषेधाज्ञा जारी गरेको बताइएको छ। धनुषामा मस्जिद तोडफोडको घटनापछि यहाँ बिहानैदेखि मुस्लिमहरूले र हिन्दूवादी संगठनहरूले समेत प्रदर्शन गरेका छन्। मुस्लिम र हिन्दू समुदाय एक अर्का विरुद्ध प्रदर्शनमा उत्रिएपछि स्थिति नियन्त्रणमा लिनको लागि निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। दिउँसो 1 बजेदेखि अनिश्चितकालका लागि सभा भेला तथा जुलुस प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको छ। सिडिओ भोला दाहालका द्वारा जारी आदेशमा बस पार्क, सिरिया पुल, पावर हाउस चौक र संकाय राज गेटलाई निषेधाज्ञा क्षेत्र तोकिएको छ। रासपा केन्द्रीय समिति विस्तारमा किन समेटिएन कुलमान पक्ष? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति आइतबार पुस 20 गते सदस्य मनोनयन गरियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनदेखि विवेकशील साझा पार्टीबाट रासपामा समाहित भएका नेता समेतलाई केन्द्रीय समितिमा समेटियो। तर केही दिन अघि रासपासँग एकतामा सहमति गरेको ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी कसैलाई केन्द्रीय समितिमा समेटिएन। रासपाले कुलमानलाई पार्टी उपसभापति बनाउने निर्णय गरेका थिए। आइतबार दिउँसो र बेलुका बसेको बैठकबाट 32-33 जनालाई रासपामा केन्द्रीय समितिको मनोनयन गरिएको थियो। विवेकशील साझा पार्टी छाडेर रासपासँगको एकता समाहित भएका 7 जनालाई दिउँसोको बैठकबाटै केन्द्रीय समितिको मनोनयन गरिएको थियो। त्यसै गरी मनोनित केन्द्रीय सदस्यमा समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुजन प्रधान, नवराज थापा र आहुति प्रधान र धनेश थापा र रन्जु दर्शन छन्। बेलुका बसेको बैठक 26 जना केन्द्रीय समिति मनोनयन गरिएको छ र यसमा बालेनलाई रासपाको वरिष्ठ नेता बनाइएको छ। बालेनका पूर्वाधार सल्लाहकार सुशीला लम्साल, स्वकीय सचिव भूपेन्द्र शाह लगायत गरी 26 जनालाई यहाँ केन्द्रीय समितिमा ओगटिएको छ। जेनजी शिव यादव पनि ओगटिएका छन्। कुलमान पक्षले अझै छलफल जारी रहेको जनाएको छ। रासपा र उज्यालो नेपाल बीच अझै छलफल जारी नै छ। त्यसैले हस्ताक्षरमा हिजो नै केन्द्रीय सदस्य बन्न होडबाजी नगरौँ भनेर नगएका हौँ। सबै विषयवस्तुलाई समेटेर छिटै बृहत एकता चाहेका छौँ, कुलमान निकट स्रोतले न्युज नेपाल टिभीलाई बताएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत रासपाले बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूची विवादमा तानिएको छ। त्यसैसँगै कुलमान पक्ष छुट्टै समानुपातिक सूची बुझाउने र बुझाउनु पर्ने भन्दै शुक्रबार पुस 18 गते निर्वाचनमा पुगेको थियो। रासपासँग कुलमान पक्षले आफ्ना 18 जनालाई समानुपातिक सूचीमा समावेश गर्ने सहमति गरेको बताइएको थियो। त्यसमध्ये 4 जना सूचीमा समेटिएका थिए।
प्राथमिकताको आधारमा पनि पुछारमा राखिएको भन्दै कुलमान पक्ष सशङ्कित बनेको थियो। पछिल्लो समय आएको विवादले विषयमा गहन छलफल भइरहेकै छ। उज्यालो नेपाल पक्षका शर्तहरू रासपा मात्र तयार भइसकेको अवस्थामा कुनै झन्झट छैन। बालेन कुलमान र रासपाको बृहत एकता सभाको तयारी हुँदैछ। कुलमान निकट स्रोतले भन्यो, रासपाले विधान र संघीयता सहितको व्यवस्थापन प्रश्न उठाउँदै आएकाले पनि आफूहरू विकल्पको खोजीमा लागेको कुलमानको पक्षको नेताहरूको भनाइ छ। ए हुन् मन्त्री परिषद बैठकमा गरेका 8 निर्णय। मन्त्री परिषद बैठकले विभिन्न निर्णयहरू गरेको छ। सोमबार दिउँसो सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले गरेका मध्ये 8वटा निर्णय प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले सार्वजनिक गरेका छन्। उनका अनुसार राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मूल्य अनुसन्धान र मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओम बहादुर खड्का लगायतको बढुवाको पनि यति बेला निष्कर्ष र उसको मन्त्री परिषदले निर्णय गरेको छ। त्यस्तै नेपाल सरकार र ओमन सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने निर्णय पनि भएको छ। नेपाल सरकार र इजरायल सरकारी बीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय पनि सरकारले गरेको जानकारी दिएका छन्। राष्ट्रिय अनुसन्धान विभागले अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धानमा निर्देशन ओम बहादुर खड्कालाई बढुवा गर्ने निर्णय गरिएको छ। समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा कुलप्रसाद न्यौपानेलाई मनोनयन गर्ने भएको छ। जेनजी सहित परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी सहित परिवार कल्याणकारी समुदायलाई अनुमोदन गर्न उपलब्ध गराउने निर्णय गरेको छ। 4. नेपाल सरकार र ओमन सरकार बीच हुने समझदारी पत्रमा स्वीकृत गर्ने निर्णय गरेको छ। 5. नेपाल सरकार र इजरायल सरकार बीच हुने श्रम सम्झौता स्वीकृत निषेध गरेको छ। नम्बर 6, पेट्रोलमा लिथोनिल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। 7, वन तेस्रो सम्बोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। 8, नेपाल शाखा परीक्षण सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको उपहाल लेखा परीक्षण पदमा घनश्याम पराजुलीलाई बढुवा गर्ने निर्णय गरेको छ। अझै पक्राउ परेका छैनन् जेनजी प्रदर्शनमा भागेका 4530 कैदीबन्दीहरू। जेनजी आन्दोलनका क्रममा 24 भदौमा देशका विभिन्न कारागारबाट भागेका 4530 कैदीबन्दी अझै पक्राउ परेका छैनन्। 24 भदौमा केन्द्रीय कारागार सुन्धारा, नक्खु कारागार ललितपुर, झुम्का कारागार सुनसरी सहित 28 कारागार बाल सुधार गृहबाट भागेकाहरूमध्ये एक तिहाई कैदीबन्दी अझै फरार रहेका छन्। फरार मध्ये 1000 बढी कैदीबन्दी विदेशी नागरिक हुन् र प्रहरी प्रधान कार्यालयका अनुसार विभिन्न कारागार बन्दी सुधार गृह तथा अनुसन्धानका क्रममा प्रहरीका हिरासतमा कक्षाहरूबाट पनि 14,555 कैदीबन्दी र थुनुवा भागेका थिए। त्यसमध्ये 10,013 जना मात्रै पक्राउ परेका छन्। भागेकाहरूमध्ये केही बाहेक अधिकांश विदेशी कैदीबन्दी फरार छन्। यसमध्ये केही आफै कारागार फर्किएका हुन्। भागेका कैदीबन्दी फिर्ता हुन कारागार व्यवस्थापन विभागले 10 असोजमा देशभरका जिल्ला प्रशासनलाई सर्कुलर गर्दै अल्टिमेटम नै दिएको थियो। भागेका कैदीबन्दी 20 असोजभित्र फिर्ता नआए थप सजायको भागीदारी हुने चेतावनी दिएको थियो। प्रहरीको हिरासत कक्षबाट 14,555 कैदीबन्दी थुना भागेका थिए। त्यसमध्ये 10,013 मात्रै वापिस आएका हुन्। त्यहाँभन्दा अहिलेसम्म आउन सकिरहेका छैनन्। कक्षहरूबाट 14,555 कैदीहरूमा 10,000 आइसकेका छन्। अझै अरू आउन सकिरहेका छैनन्। अझै यसको विध्वंस कति मचिने हो, यसले चुनावलाई कस्तो असर पार्ला भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण साथ हेरिएको छ। फरार भएका मध्ये करिब 1000 कैदीबन्दी विदेशी नागरिक हुन्। हत्या, बलात्कार, लुटपाट, बैंकिङ कसुर, सहकारी ठगी, वन्यजन्तु तस्कर ठगी, भ्रष्टाचार लगायतको कसुरमा दोषी ठहर अदालतको आदेशमा पूर्वपक्षका क्रममा भएका र अनुसन्धानको क्रममा रहेका छन्। भागेका कैदीबन्दी भारततर्फ भाग्न सक्ने जोखिम औल्याउँदै सुरक्षा निकायले सीमा नाकामा पनि कडाई गरेपछि 5,500 अझै जेल बाहिरै छन्। 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि फरार कैदीबन्दी सुरक्षा चुनौतीका रूपमा रहने जोखिम सुरक्षा निकायले आफ्नै सुरक्षा प्रतिवेदनमा उल्लेख गरेका छन्। राष्ट्रिय सुरक्षा परिषद, केन्द्रीय सुरक्षा समिति, सुरक्षा निकाय आफ्ना आन्तरिक बैठक, प्रवेश सुरक्षा गोष्ठी, जिल्ला सुरक्षा समिति लगायत संयन्त्रसँग पनि बैठक र फरार कैदीबन्दीहरूलाई सुरक्षा चुनौतीका लागि रूपमा हेरिएको छ। जसरी जहाँ जसले जस्तो अवस्थामा भेटे पनि उसले प्रहरीलाई खबर गर्नु पर्दछ र प्रहरीले नै हाम्रो साथी हो, प्रहरी भन्दा ठुलो कोही छैन भनेर सबैले साथ सहयोग गर्न समेत यति बेला आग्रह गरिएको छ। तर कैदीबन्दीहरू कहाँ छन् त, किन अहिलेसम्म समाउन सकिएन भन्ने विचारमा पनि यस्तो बताइएको छ। दिल्लीमा नेकपाका संयोजक दाहाल र भारतीय सुरक्षा सल्लाहकार डोभाल बीच भेटवार्ता भएको छ। भारत भ्रमणमा रहेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेका छन्। पार्टी कार्यक्रमका लागि भारत पुगेका नयाँ दिल्लीमा उत्रिए लगतै आइतबार साँझ डोभालसँग भेट गरेका हुन्। डोभाल स्वयं दाहाल बसेको होटल ताजमहल सिंहमा पुगेर भेटवार्ता गरेका थिए। भेटघाटलाई गोप्य राख्न खोजिएको स्रोतले जनाएको छ। स्रोतका अनुसार दाहाल र डोभाल बीच 1 घण्टा भन्दा बढी समय छलफल भएको थियो। त्यसै गरी दाहालले भेट सत्तारूढ भारतीय जनता पार्टीका केही नेताहरूसँग पनि भएको बताइएको छ। दाहालले पार्टी कार्यक्रममा सहभागी हुन भन्दै आकस्मिक रूपमा दिल्ली यात्रा तय गरेका थिए। उनी सोमबार साँझ नै काठमाडौँ फर्किने तयारी गरेका छन्। तर उनको भने चलाकीपन अलगै देखिएको छ। उनले के गर्लान् भन्ने विषयमा पनि यति बेला निकै रुचाएर हेरिएको छ। पुष्पकमल दाहाल प्रचण्डको चाल अलगै देखिएको छ। चितवनमा चुनावी चर्चा, रेणुदेखि रविसम्म। प्रतिनिधि सभा सदस्य पदका लागि यसअघि भएको निर्वाचनमा चितवनका 3 निर्वाचन क्षेत्रमध्ये 2 विजय भएको रासपाले उम्मेद्वार सिफारिस गर्न बाँकी नै छ। काङ्ग्रेस, एमाले, नेकपा र राप्रपाले आकांक्षीहरूको नाम सिफारिस गरिसकेका छन्। 2079 को निर्वाचनमा 2 क्षेत्रमा राप्रपा विजयी हुँदा एक क्षेत्र चितवन 3 मा राप्रपाले जितेको थियो। एमाले चितवन 1 मा मात्रै सम्भावित उम्मेद्वारको नामावली जिल्लामा सिफारिस गरेको छ। क्षेत्र नम्बर 2 र 3 को बैठक मंगलबार बसेर उम्मेद्वारहरूको नाम सिफारिस गर्ने एमाले तयार गरेको छ। एमाले चितवन 1 बाट 6 जनाको नाम सिफारिस गर्दा सो क्षेत्रमा 2070 सालदेखि लगातार 3 वटा निर्वाचनमा उम्मेद्वार भएका र 2079 बाहेक अरू 2 निर्वाचनमा विजय भएका पार्टी केन्द्रीय नेता सुरेन्द्र पाण्डेको नाम समावेश गरेको छैन। यो कुराले पनि चितवन 1 मा अहिले चर्चामा छ। एमालेको केन्द्रीय उपाध्यक्ष भइसकेका पाण्डे यो पटक महाधिवेशनमा महासचिवका उम्मेद्वार थिए। पार्टी अध्यक्ष केपी शर्मा ओली इतरको प्यानलबाट उम्मेद्वार रहेका पराजित भएका पाण्डेको नाम आफ्नै निर्वाचन क्षेत्रको उम्मेद्वारको रूपमा पनि हटाएनन्। 2079 सालको निर्वाचनमा उम्मेद्वार रहँदा भक्तपुर आयोजित एमालेको चुनावी प्रचार सभामा बोल्दा नै पार्टी अध्यक्ष केपी शर्मा ओलीले पाण्डेले पहिला बाटो बिराएको र पछि सही ठाउँमा उभिएको भन्ने कटाक्ष समेत गरेका थिए। 2079 सालको निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 मा एमालेबाट उठेका पूर्व अर्थमन्त्री तथा सोही क्षेत्रबाट दुई पटक निर्वाचित भएका पाण्डे र राष्ट्रिय योजना आयोगको उपाध्यक्षबाट राजीनामा दिएका काङ्ग्रेसबाट उठेका विश्वनाथ पौडेलको चर्चा राम्रै थियो, तर फराकिलो मतान्तरले रासपाका हरि ढकालले चुनाव जितेका थिए। ढकाल 34,218 मत प्राप्त गरी विजयी हुँदा तेस्रो भएका पाण्डेले 26,634 मत ल्याएर काङ्ग्रेसका पौडेलले 25,022 मत ल्याएका थिए।
संविधान सभा सदस्यका लागि दोस्रो पटक 2070 सालमा भएको निर्वाचन, 2074 सालमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि एमालेका पाण्डे नै यो क्षेत्रमा विजयी भएका थिए। पहिलो संविधान सभा सदस्य निर्वाचनमा पनि यो क्षेत्रमा एमालेकै विजय भएको थियो। अहिले एमाले यो क्षेत्रमा पार्टीका जिल्ला अध्यक्ष कमल पाठक सहित 6 जनाको नाम सिफारिस गरेको छ। रासपाबाट ढकाल सहित अन्यमा पनि चर्चामा आएका छन्, तर पार्टीले कुनै नाम सिफारिस गरिसकेको छैन। क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 1 र 3 मा अन्य साथीहरूले पनि चाहना जाहेर गर्नुभएको छ। अहिले ती नाम सिधै केन्द्रमा जाने भएका कारणले हामीलाई जानकारी हुँदैन। उम्मेद्वार छनौटका लागि प्राइमरी इलेक्सन हुँदा नाम सार्वजनिक हुन्छ, रासपा जिल्ला सभापति कृष्ण प्रसाद भूषालको भनाइ थियो। क्षेत्र नम्बर 2 मा भने पार्टी सभापति रवि लामिछाने नै उठ्ने भूषालले बताएका छन्। लामिछाने 2079 र त्यसपछि भएको उपनिर्वाचनमा पनि प्रतिस्पर्धी उम्मेद्वारसँग निकै फराकिलो मतान्तरले विजयी भएका थिए। 2079 मङ्सिरको निर्वाचनमा लामिछाने 49,300 मत ल्याएर विजयी हुँदा त्यस दोस्रो स्थानमा रहेको काङ्ग्रेस उम्मेद्वार श्रेष्ठले 14,900 मत ल्याएका थिए भने तेस्रो स्थानमा एमालेका कृष्ण प्रसाद भट्टले 14,655 मत ल्याएका थिए। निर्वाचन भएपछि गृहमन्त्री भएका लामिछानेको नागरिकता विवाद अदालतले चितवन 2 मा उम्मेदवारी खारेज गरेपछि उपचुनाव भएको थियो। 2080 वैशाखको उपचुनावमा पनि उम्मेद्वार भएर लामिछाने पहिलाको भन्दा धेरै मत 54,167 मत ल्याएर विजयी भएका थिए। उपचुनावमा चितवन 2 मा काङ्ग्रेस एमाले दुवैको पहिलाको भन्दा केही कम मत आएको थियो। काङ्ग्रेसका जीत नारायण श्रेष्ठले 11,214 मत ल्याउँदा एमालेका रामप्रसाद पौडेलले 10,936 मत पाएका थिए। 2079को प्रतिनिधि सभा सदस्य निर्वाचनमा चितवन 3 मा काङ्ग्रेस र एमालेका उम्मेद्वार थिएनन्। उक्त चुनावमा काङ्ग्रेसले तत्कालीन माओवादीका उम्मेद्वार डाक्टर भोजराज अधिकारीलाई र एमाले स्वतन्त्र उठेका काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालालाई समर्थन गरेको थियो। निर्वाचनमा राप्रपा विक्रम पाण्डे 35,060 मत ल्याएर विजयी भए। दोस्रो भएका माओवादी डाक्टर अधिकारी 25,828 मत ल्याएका थिए। एमालेको समर्थन गरेका दिनेश कोइरालाले 12,227 मत ल्याएर चौथो हुँदा तेस्रो भएकी रासपाकी जिता बरालले पनि 14,833 मत ल्याएको थियो। र क्षेत्रमा पनि हेर्ने हो भने राप्रपाको फेरि पाण्डेकै नाम एकल सिफारिस गरिएको छ। चितवन 1 मा बलराम खनाल र 3 मा विक्रम पाण्डेको नाम सिफारिस भएको छ। राप्रपा जिल्ला उपाध्यक्ष जीवलाल पुरीले भने राप्रपाले चितवन 2 मा पुरी सहित रिना गुरुङ र जगदीश अधिकारीको नाम सिफारिस गरेको थियो। चितवन 3 मा नेकपाले भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाललाई एकल सिफारिस गरेको छ। तत्कालीन माओवादीबाट उम्मेद्वार भई भरतपुर महानगरपालिकामा दुई पटक मेयर निर्वाचित भएकी दाहाल प्रतिनिधि सभा सदस्य बन्ने पहिलो प्रयासमा छिन्। चितवन 3 मा भरतपुर महानगरपालिकाको सदरमुकाम भरतपुरदेखि पश्चिमको क्षेत्र माडी नगरपालिका समेत समेटिएको छ। दाहाल दुवै पटक नेपाली काङ्ग्रेसको समर्थनमा महानगरपालिकाकी मेयर भएकी हुन्। चितवन 3बाट 2074मा रेणुका पिता पुष्पकमल दाहालले एमालेको समर्थनमा प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। 2079को निर्वाचनमा पनि पुष्पकमल दाहाल सोही क्षेत्रबाट उठ्ने चर्चा थियो, तर अन्तिम समयमा उनी गोर्खा गएका थिए। यो पटक भरतपुरमा मेयर भएर गरेको 8 वर्षको कामले र कामको आधारमा रेणु दाहाल प्रतिनिधि सभा सदस्य निर्वाचनमा उठ्ने निधोमा पुगेकी हुन्। चितवन 3 मा दाहालको एकल सिफारिस भएको चितवन 2 मा तोब्रा बाबु शिवाकोटी, पस्ताङ गुरुङ र शिव भट्टराई, चितवन 1 मा बागमती प्रदेशसभा सदस्य कृष्ण खनाल, राप्ती नगरपालिका मेयर शमशेर लामा लगायत 13 जनाको नाम सिफारिस भएको नेकपाका नेता रामचन्द्र अधिकारीले बताएका छन्। चितवन 3 मा रासपाबाट सविता गौतमको नाम पनि चर्चामा छ। रासपा चितवन सभापति कृष्ण प्रसाद भूषालले चितवन 3 मा रासपाबाट सविता सहित अन्य नाम पनि रहेका छन्। काङ्ग्रेसले चितवन 1मा 11 जना, चितवन 2मा पार्टीका जिल्ला सभापति राजेश्वर खनाल सहित 10 जना र चितवन 3मा 2079 साल स्वतन्त्र उठेका एमाले समर्थन पनि पराजित भएर काङ्ग्रेस केन्द्रीय सदस्यमा यस्तै देखिएको थियो। तर कसले मार्छ त बाजी भन्ने विषयमा निकै उत्सुकता साथ देखिएको छ। तर के भइरहेको छ त? यो फागुन 21 गतेले नै सबै कुराहरूको तय गर्नेछ। काङ्ग्रेसकी पत्नी अर्थात् काङ्ग्रेस शेरबहादुर देउवाकी पत्नी आरजु राणा दिल्ली प्रस्थान गरेकी छिन्। उनी किन एकदमसित उठेर दिल्ली गइन् भन्ने विषयमा निकै चर्चा चलेको छ। यहाँ दिल्ली जानेहरूको लर्को लागिरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड पनि यति बेला दिल्लीमै छन् भने अर्की नेत्री नेपाली काङ्ग्रेसकी शेरबहादुर देउवाकी धर्मपत्नी सहित रहेकी आरजु राणा पनि यति बेला दिल्ली जानुले यति बेला राजनीति वृत्तमा झन खलबलिएको छ। नेपाली राजनीतिमा यति बेला झन चर्काचर्की देखिएको छ। उता गगन थापा र विश्वप्रकाश शर्माले भने विशेष महाधिवेशन गर्नुपर्ने भन्दै आफ्नो पक्षबाट अडानबाट ब्याक भएका छैनन्। तर अरू भने इतर समूहले र सबै समूहहरूले भने अहिले गर्न नहुने भनिरहेका छन्। तर 54% पुगेको महाधिवेशन गर्नुपर्छ भन्ने सदस्यले हस्ताक्षर गरेकोमा यसले आनाकानी गर्न नहुने भन्दै यति बेला गगन थापाले शेरबहादुर देउवालाई नै च्यालेन्ज दिएका छन्। यदि विधि र विधान मान्ने हो भने पार महाधिवेशन गर्नुपर्ने गगन थापाको जोड।